नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि म उपस्थित भइसकेको छु। हिजो एक दिनको अपडेट चाहिँ हामी प्रस्तुत गर्न सकेनौँ र अब फेरि हामी निरन्तर तपाईहरुलाई अपडेटहरू प्रस्तुत गर्ने क्रममा अब ओभरअलमा हेर्नुहुन्छ भने मार्केट हिजोको दिनमा केही डिक्लाइन भयो। इन्ट्राडेमा मार्केट राम्रो बढेर गएको थियो, 2693 सम्म पुगेको मार्केट लास्टमा क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने 2649मा आएर क्लोजिङ दिएको छ। एउटा सेलिङ प्रेसरवाला ह्यामर क्यान्डल चाहिँ बनेको छ। यसले के सङ्केत गर्छ र अब भोलिबाट हामीले कस्तो खालको स्ट्र्याटेजी बनाउन सक्छौँ, दैनिक अपडेट त हामी प्रस्तुत गर्छौँ। सेक्टर जुन सेक्टरमा राम्रो चामिङ देखिएको छ त्यो सेक्टरको एनालाइसिस गर्नेछौँ र सधैँजसो तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई चाहिँ म अवश्य गर्नेछु। अब ओभरअलमा मार्केट हेर्नुहुन्छ भने नेप्से लगभग 2649मा क्लोजिङ दिँदा -12 अङ्कको डिक्लाइन भएको थियो र भोल्युम हेर्नुहुन्छ भने लगभग 10 अर्बको एभरेजमा भोल्युम आएको छ, 10 अर्ब प्लसको भोल्युम आएको छ। भोल्युमबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ है। अब सब सेक्टरमा हेर्नुहुन्छ भने तपाईँले सबैभन्दा राम्रो बढेको सेक्टरमा चाहिँ हिजोको दिनमा लगभग डेभलपमेन्ट ब्याङ्क 1% भन्दा माथि बढेको थियो र सबैभन्दा धमाका बढेको भनेको होटल टुरिज्म सेक्टर चाहिँ जुन 6%को वृद्धि देखिन्थ्यो होटल टुरिज्म सेक्टरमा र त्यस पछाडि लाइफ इन्सुरेन्समा पनि केही हरियो देखिन्थ्यो र ट्रेडिङ सेक्टरमा चाहिँ केही हरियो देखिन्थ्यो। त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब ओभरअलमा मार्केट हेरौँ के देखिन्छ। एमएबाट हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने लगभग अहिले मार्केट के छ त भन्दा 20 दिनको मुभिङ एभरेजलाई केही ब्रेकडाउन चाहिँ दिएको छ। स्टिल के छ त भन्दाखेरि यो मुभिङ एभरेजकै लाइनमा भएको कारणले गर्दा मार्केटमा अझै पनि हामी एक्सपेक्टेड हुन सक्छौँ, त्यस्तो निराशा हुनुपर्ने अवस्था चाहिँ केही देखिँदैन। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको साइडमा छ, मिडल ब्यान्डलाई ब्रेकआउट दिने र ब्रेकडाउन दिने खालको सेन्टिमेन्ट देखिएको छ, केही साइडवेज जस्तो प्याटर्नमा चाहिँ देखिन्छ। पिभोटबाट हेर्नुहुन्छ भने जस्ट अहिले पीको रेन्जलाई केही ब्रेकडाउन चाहिँ गरेको छ मार्केटले होइन। त्यसकारणले अब भोलिकै दिनमा यसले पीलाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै पनि मार्केट सकारात्मकै छ, डराइहाल्नु पर्ने अवस्था छैन। अस्ति अब एकै दिनमा भारी अङ्कको वृद्धि भएको मार्केटमा केही करेक्सनलाई हामी स्वाभाविक रूपमा चाहिँ लिन सक्छौँ। जस्तो तपाईँले यतापट्टि पनि हेर्नुहुन्छ भने यसरी बढिसकेको मार्केटमा एक दुई दिन दुई तिन दिनसम्म एउटा सामान्य गिरावट चाहिँ देखिन्थ्यो। यता पनि तपाईँले हेर्नुहुन्छ भने यस्तो बुलिस माराबुजु क्यान्डल बने पछाडि अब दुई तिन दिन चाहिँ सामान्य केही सामान्य रेड क्यान्डलहरू फर्मेसन हुनुलाई हामीले सामान्य रूपमा नै बुझ्नुपर्ने हुन्छ। अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने म्याग्डीले हामीलाई बाई सिग्नल दिइसकेको छ, म्याग्डीबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। इन्डिकेटरबाट पनि तपाईँको आरएसआईबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। आरएसआई 40 एबभ छ अथवा 46को रेन्जमा छ भनेपछि हामी अहिलेलाई डराइहाल्नुपर्ने अवस्था छैन। अब यो घटाइलाई कसरी लिने त भन्ने कुराहरू म अब तपाईँहरूलाई एनालाइसिस चाहिँ प्रस्तुत गर्छु। सधैँजसो मैले तपाईँहरूलाई गरेको प्रस्तुत गर्ने एनालाइसिस प्रस्तुत गर्छु र तपाईँहरूलाई अर्को विशेष एउटा सूचना के दिन चाहन्छु भने भोलिबाट हुने नयाँ क्लासमा यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले मेसेज गरेर हामीसँग जोडिनुहोला। बेलुका 8 बजे हाम्रो टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएपमा फोन मेसेज गरेर जोडिनुहोला। र मेरो पर्सनल फेसबुकमा यदि तपाईँहरू जोडिन चाहनुहुन्छ भने पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँले मलाई मेसेज गरेर जोडिन सक्नुहुन्छ, यदि क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने है त। अब फर्दर म एनालाइसिसतिर लाग्छु। यो मैले अघिल्लो दिनमै दुई तिन एक हप्ता अगाडि, अलमोस्ट एक हप्ता अगाडि नै बनाएको एनालाइसिस हो। तपाईँहरू रेगुलर अपडेटेड हुनुहुन्छ भने मैले यो एनालाइसिस, यो ड्रइङ चाहिँ बनाएको थियो प्राइस एक्सन होइन। तपाईँलाई हेर्नुहुन्छ भने यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई मार्केटले ब्रेकआउट गर्यो यो बुलिस माराबुजु क्यान्डलले होइन। अनि त्यस पछाडि के गर्यो त भन्दाखेरि यो ब्रेकआउट पछाडि रिटेस्ट पनि गर्न सक्छ है भनेर मैले तपाईँलाई यो ड्रइङ चाहिँ त्यति नै बेला बनाएको हो जति बेला हामीले यो गरेका थियौँ। यो लगभग तपाईँको यो 2650को रेन्जतिरको 45-50को जोनतिर चाहिँ एउटा रिटेस्ट गर्छ र त्यसबाट एउटा बुलिस क्यान्डल फर्मेसन हुन्छ भोलिको दिनमा भने हामी मजाले ब्रेकआउट पछिको तपाईँको रिटेस्ट पछाडिको ब्रेकआउट रिटेस्ट गर्यो र त्यस पछाडि चाहिँ के गर्यो भन्दाखेरि फेरि मार्केट चाहिँ पुलब्याकमा माथि गयो भनेर बुझ्नुपर्ने हुन्छ। त्यो एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट हुन्छ र एउटा बाई अपर्च्युनिटी हुनसक्छ।
है। त्यस कारणले यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला। एकदमै राम्रो देखिएको छ सेन्टिमेन्ट, ठिकै छ। यो रेन्जसम्मको घटाइ हामी सामान्य घटाइकै रूपमा चाहिँ बुझेका छौँ। यसलाई एउटा किन्ने अवसरकै रूपमा लिने हो भने अब नयाँ किन्न चाहने साथीले के गर्ने त भन्दाखेरि अब भोलितिर वान क्यान्डल बाई नै तपाईँले हेर्न सक्नुहुन्छ। 2660 भन्दा माथि यदि सस्टेन हुन्छ भने तपाईँले फेरि पनि मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ। रिटेस्ट गरेर फेरि मार्केट चाहिँ पुल ब्याकमा माथि गयो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मार्केट ओभरअलमा पोजिटिभ नै छ, त्यस्तो डराइहाल्नु पर्ने अवस्था केही छैन। तपाईँले स्ट्रङली हेर्नै पर्ने भनेको जबसम्म मार्केटले लगभग यो 2610लाई ब्रेक डाउन गर्दैन तबसम्म तपाईँहरू नडराउनु होला। त्यसलाई चाहिँ किन्नकै रूपमा, बाई अवसरकै रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। मार्केट पोजिटिभ नै छ। अब ऱ्यापिडली ठुलो अङ्कमा बढेपछि केही करेक्सनहरूलाई स्वाभाविक रूपमा लिन सकिन्छ ओभरअल नेप्सेलाई हेर्दा। अब मैले सधैँ जसो तपाईँहरूलाई भन्ने गर्छु के त भन्दाखेरि तपाईँहरूलाई एउटा नेप्से इन्डेक्सलाई मात्र तपाईँले हेरेर नेप्से बढ्यो घट्यो भन्नुभन्दा सेक्टरहरूलाई वाच गर्नुहोला। जस्तो कतिपय सेक्टरहरू जस्तो हेर्नु न, अब नेप्से घटेको थियो हिजोको दिनमा, तर होटल टुरिज्म सेक्टरको स्टक हुनेहरू साथीहरूलाई 6%को एकै दिनमा ओभरअल सेक्टरै 6%ले बढेको छ र डेभलपमेन्ट ब्याङ्कमा पनि 1% भन्दा माथि वृद्धि देखिन्छ। अब नेप्से घट्यो भनेर मात्रै भएन, त्यो सेक्टरमा ट्रेड गर्ने साथीहरूले त राम्रो गरिराखेका छन्। त्यस कारणले तपाईँहरूले के हेर्नुहोला त भन्दा सेक्टरलाई बढी फोकस गर्नुहोला। सेक्टर एनालाइसिस गरेर सेक्टरभित्र अनि स्क्रिप्टलाई तपाईँले बढी फोकस गर्नुहोला। तपाईँ ओभरअल नेप्सेलाई मात्र फोकस गरेर भन्दा तपाईँले सेक्टर र स्क्रिप्टलाई बढी ध्यान दिनुभयो भने यो मार्केटमा तपाईँ एउटा राम्रो ट्रेडिङ गर्न सक्नुहुन्छ। त्यस कारणले अहिले पनि मार्केट के छ, यो रिटेस्टबाट बढ्दै जाने हो भने अब पहिलो रेजिस्टेन्स एरिया भनेको 2730 र त्यस पछाडिको हाम्रो 2800सम्मको टार्गेट स्टिल बाँकी नै छ, त्यो इन्भ्यालिड भइसकेको छैन। कति बेलासम्म इन्भ्यालिड हुन्न, जति बेलासम्म यसले 2610लाई ब्रेकडाउन गर्दैन तबसम्म तपाईँहरू नडराइकन यो रेन्जमा भनेको एकुमुलेसन गर्दै जान सक्नुहुन्छ है त। त्यस कारणले ओभरअल नेप्से चाहिँ ठिकै छ। यो ब्रेकआउट पछाडि रिटेस्ट आउनै पर्ने थियो, आयो, राम्रै भएको छ, ओभरअलमा ठिकठाकै देखिन्छ है त। अब म तपाईँहरूको सेक्टरमा हेर्दाखेरि जस्तो सबैभन्दा राम्रो बढेको सेक्टरमा डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि वाच गर्छु हैन। अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्नेछु। कृपया भिडियो अन्तिमसम्म रहनुहोला र हिजोको दिनमा गर्ने कमेन्ट गर्ने साथीहरूले त झन् भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरूले हेर्नुहोला, सुन्नुहोला है त। अब तपाईँहरूको सेक्टरको चाहिँ एनालाइसिस गर्छु है त। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको हेर्दैछु है त। अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस म गर्नेछु। चार्ट कहिलेकाहीँ चाहिँ अलिकति स्लो मुभमेन्टमा खोल्छ। अनि त्यस पछाडि तपाईँको त्यस पछाडि मैले होटलको पनि केही तपाईँहरूलाई देखाउनेछु हैन। अनि त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क पर्खनु है त, होटल टुरिज्मको हेरौँ है त। कहिलेकाहीँ यो चार्टहरू खोल्नलाई चाहिँ कहिलेकाहीँ टाइम लाग्न सक्छ हैन। अनि त्यस पछाडि अरू अब घटेको सेक्टर चाहिँ फाइनान्स चाहिँ लगभग 2 दिन जस्तो एकदमै राम्रो बढेको फाइनान्स चाहिँ हिजोको दिनमा चाहिँ फाइनान्समा 3%को गिरावट देखिन्छ। र मैले फाइनान्समा त्यति बेला पनि भनेको थिएँ यो सम्मको बढाइलाई चाहिँ तपाईँले एउटा बेच्ने अवसरको रूपमा लिन सक्नुहुन्छ भनेर मैले बताएको थिएँ। कतिपय साथीहरूले फाइनान्समा जुन अल्झिराख्नु भएको थियो त्यसलाई चाहिँ एउटा बेच्ने अवसरको रूपमा पनि तपाईँहरूले लिनुभएको होला हैन। त्यो कारणले गर्दाखेरि म अर्को साइडबाट पनि खोल्छु है चार्ट है। कहिलेकाहीँ यो एउटा साइडबाट चाहिँ समस्या देखिने गर्छ, त्यस कारणले गर्दा म अर्को साइडबाट पनि खोल्छु है। म तपाईँहरूको यो दुईवटा सेक्टरको बारेमा बताउँछु अनि त्यस पछाडि तपाईँहरूको पर्टिकुलर स्क्रिप्टको बारेमा पनि बताउँछु है। डेभलपमेन्ट ब्याङ्किङमा म एकचोटि हेर्छु। अब डेभलपमेन्ट ब्याङ्किङमा तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि फेरि पनि एउटा यो बटम एरिया बनाएर मार्केटले एउटा ट्रेन्ड रिभर्सको सङ्केत चाहिँ देखिएको छ है। ल हेर्नुहोस् है त, किन भन्दाखेरि अहिले यसले डेभलपमेन्ट ब्याङ्कले लगभग यो अब भोलिको दिनमा यदि डेभलपमेन्ट ब्याङ्क यो मिडल ब्यान्डको ब्रेकआउट लगभग 5437 भन्दा माथितिर यदि सस्टेन हुन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्क यसको त्यो चाहिँ हाम्रो लागि के हुनसक्छ, राम्रो बाई अवसर हुनसक्छ। यो रेन्जलाई ब्रेकआउट दिन्छ कि दिन्न भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ है। त्यस कारणले डेभलपमेन्ट ब्याङ्कलाई यो रेन्जसम्म चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। यसलाई ब्रेक दिन्छ अथवा दिन्न भन्ने कुराहरू एकचोटि यो रेन्जलाईसम्म तपाईँले हेर्नु पर्यो है। यो रेन्जलाई चाहिँ हेर्नु पर्यो। लगभग 5430 रेन्जलाई ब्रेकआउट दियो भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि राम्रो खालको मोमेन्टम देखिन सक्छ। अब अर्को भनेको होटल टुरिज्मलाई पनि एकचोटि वाच गरौँ है त। अब होटल टुरिज्ममा 81 यत्रो भोल्युम सहितको वृद्धि देखिन्छ, हेर्नु न। यो चाहिँ एकदमै स्मार्ट मनीको एकदमै इन्ट्री भएको होटल टुरिज्म सेक्टरमा देखिन्छ। अहिले होटल सेक्टर चाहिँ कति छ, 6840 रेन्जमा छ। अब यसको तत्कालको रेजिस्टेन्स भनेको 7100, 7100 यसको रेजिस्टेन्स एरिया हुन्छ होइन। त्यस कारणले गर्दा भोल्युम पनि यति धेरै भोल्युम आएको छ होटलमा। एउटा यसले चाहिँ केही न केही पोजिटिभ माहौल चाहिँ देखिन्छ होटलमा। होटल टुरिज्म सेक्टर पनि तपाईँहरूसँग छ भने तपाईँहरूले त्यसलाई चाहिँ अहिलेलाई तत्काललाई होल्डै गर्दा राम्रो हुन्छ है त। अब तपाईँहरूले धेरैजना साथीहरूले गर्नुभएको कमेन्ट्सहरूको म रिप्लाई गर्छु साथीहरू होइन। तपाईँहरूको कमेन्ट्सको रिप्लाई र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी छ भने, जानकारी लिन मन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है त। ओके, ल अब म तपाईँहरूको कमेन्ट्सहरू हेर्दैछु है त। र तपाईँहरूले कमेन्टको रिप्लाई सुनिराख्नु भएको छ भने वाचिङ पनि लेख्न सक्नुहुन्छ है। अब एकजना साथीले रामकृष्ण श्रेष्ठजीले एएचपिसी भन्नुभएको छ है, एएचपिसी है। एएचपिसीमा पनि हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले ओभरअलमा एएचपिसी बढ्दो क्रममै देखिएको छ। यसले प्रिभियस हाईलाई ब्रेक गरेर, प्रिभियस हाईलाई यो लेभललाई ब्रेक गरेर माथितिरै बसेको छ भनेपछि स्टिल यसमा पोजिटिभै सेन्टिमेन्ट छ, तपाईँहरू डराइहाल्नु पर्ने अवस्था छैन। अहिलेलाई होल्डै गर्ने हो। लगभग यसको रेजिस्टेन्स एरिया भनेको 330सम्मको टार्गेट चाहिँ तपाईँले एएचपिसीमा राख्न सक्नुहुन्छ। अहिले तपाईँलाई छ भने जबसम्म यसले लगभग यो एरियालाई लगभग तपाईँको यो जोनलाई 290लाई ब्रेक डाउन गर्दैन तबसम्म तपाईँले एएचपिसीलाई होल्ड नै गर्न सक्नुहुन्छ है त। त्यस्तै अर्को साथीले सुरेन्द्र प्रसाद सुवेदीजीले वाचिङ भन्नुभएको छ। अर्को साथीले सर मलाई टिपिसी बाई गरेको छु, राइट सेयरको बुक क्लोज डेट 5को दिन छ भने त्यो स्टक प्राइस एडजस्टमेन्ट कहिले हुन्छ भन्नुहुन्छ। प्राइस एडजस्टमेन्ट भनेको त बुक क्लोज डेटको भोलिपल्ट हुन्छ है, जहिले पनि बुक क्लोज मितिको भोलिपल्ट हुन्छ है। म पनि जहिले हेर्छु सर भन्नुभएको छ ललिताजीले। ए ललिताजी thank you so much है। सुरेन्द्रजीले पिएफएलको सेलिङ टार्गेट भन्नुभएको छ, पिएफएल। अब फाइनेन्सको कुरा अघि पनि मैले तपाईँहरूलाई बताएँ होइन। अब फाइनेन्सलाई तपाईँले केही बढेको बेलामा बेच्ने अवसर लिनुभयो होला भन्ने मलाई लाग्छ। यो फाइनेन्समा पनि तपाईँले ठ्याक्कै यसको सेलिङ टार्गेट भनेको 450 थियो पहिलो सेलिङ टार्गेट। अब ठ्याक्कै त्यहीँबाट चाहिँ 45-50कै रेन्जबाट चाहिँ सेलिङ आएको छ। तपाईँले फाइनेन्सलाई केही बढेको बेलालाई चाहिँ अब सेलिङ अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। गोपाल प्रसाद शर्माजीले सिएलआई भन्नुभएको छ है, सिएलआई पनि हेरौँ है त। अब सिएलआई पनि बिस्तारै यो सपोर्ट एरियाबाट केही सपोर्ट लिएर फर्किने प्रयास गरेको छ होइन सिएलआई। अब यहाँबाट बढ्दै जान्छ भने सिएलआईको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको 510सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट है, सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। गोपाल प्रसाद शर्माजीले पनि वाचिङ भन्नुभएको छ। रुपेश बस्नेतजीले वाचिङ ए अपीको टार्गेट भन्नुभएको छ, अपी है त। अपीलाई पनि एकचोटि वाच गरौँ। अपी पनि बढ्दो क्रममा छ, ओभरअल ट्रेन्ड यसको पनि बुलिस ट्रेन्डमै छ होइन, अप्पर ब्यान्डको ब्रेकआउटमा छ। अब तपाईँले के हेर्नु पर्यो त भन्दा अपी यो रेन्जभन्दा ब्रेकडाउन गर्दैन भने लगभग 310 भन्दा तल क्लोजिङ बेसिसमा आउँदैन भने अपीलाई अझै पनि वेट गरेर अबको टार्गेट भनेको 340 र त्यस पछाडिको टार्गेट भनेको लगभग 370सम्मको अपीमा तपाईँहरूले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिले हाइड्रो सेक्टरमा मोमेन्टम राम्रै छ, तपाईँहरूले वेटै गर्दा राम्रो होला है। अनि अर्को साथीले लेख्नुभएको छ आरएलएफएल बाई पोइन्ट हेरिदिनु न सर भन्नुभएको छ ओम प्रकाश चौधरीजीले। आरएलएफएलमा तपाईँले बाई गर्दा त अब ओभरअल फाइनेन्स इन्डेक्समा चाहिँ अलिकति मोमेन्टम पोजिटिभ भयो भने चाहिँ बल्ल बाई गर्ने हो कि है। अब अहिले भनेको यो तल्लो रेन्जमा आउँदा लगभग 470को रेन्जतिर आउँदा चाहिँ तपाईँले केही एभरेज आउटको साइडबाट हेर्न सक्नुहुन्छ। अहिले तत्काल नयाँ बाई गर्नलाई चाहिँ वेट नै गर्दा राम्रो होला है। अनि अर्को साथीले अविरल राजाजीले लेख्नु भएको छ डोल्टी भन्नुभएको छ है, डोल्टी हेरौँ है त।
र तपाईँहरूको पनि केही छ भने कमेन्ट गर्दै जानु होला है साथीहरू। अब डोल्टीमा अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ साथीहरू है, डाउन ट्रेन्डमै छ ओभरअल ट्रेन्ड, अहिले 580को रेन्जमा छ। अब डोल्टी यहाँबाट तल आयो भने, घटेर आयो भने लगभग 570को एरिया यसको सपोर्ट हुनसक्छ। तपाईँले केही एभरेजको लागि चाहिँ यो रेन्जमा हेर्न सक्नुहुन्छ भने नयाँ किन्नलाई वेटै गर्दा राम्रो है। तेज प्रसाद खनालजीले वाचिङ भन्नुभएको छ, thank you so much. Miran महर्जनजीले सिन्धु भनिदिनु न सर भन्नुभएको छ, सिन्धु है, सिन्धु हेरौँ है त। अब सिन्धुमा पनि अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै देखिएको छ, ऱ्यापिडली डाउनवर्डमा झरिराखेको छ सिन्धु होइन। अब यो अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 740देखि लगभग 800को रेन्ज चाहिँ यो एरिया चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यो ग्याप, यो एउटा उसलाई चाहिँ फिल गर्न सक्छ यसले। अझै आयो भने लगभग 740देखि यो 800को रेन्ज चाहिँ यसको अबको लागि चाहिँ एउटा के हुनसक्छ, सपोर्ट एरियाको रूपमा सिन्धुमा हुनसक्छ। अहिले नयाँ किन्नलाई वेट नै गर्दा बेटर होला है। ल जगदीशजीले गुड एनालाइसिस सर भन्नुभएको छ, एमसिएचएल पनि भन्नुभएको छ है, एमसिएचएल है। ल अरू साथीहरूले पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। एमसिएचएलमा पनि एउटा बढेर एउटा रेजिस्टेन्स लिएको छ होइन। अबको तत्कालको टार्गेट भनेको लगभग 640सम्मको टार्गेट चाहिँ तपाईँले एमसिएचएलमा राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्नुहोला। यदि तल्लो रेन्जमा 600 लगभग 565को जोनतिर यदि पाउनुहुन्छ भने एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। दिलीप लामाजीले नि वाचिङ भन्नुभएको छ, बेस्ट एनालाइसिस मेरो दाई भन्नुभएको छ। पूर्वेश शेर्पाजीले thank you so much. Tamor भन्नुभएको छ एकजनाजीले, तमोर है, तमोर हेरौँ है त। अब तमोरमा पनि फेरि एउटा करेक्सन देखिएको छ। यो एरियालाई सपोर्ट हेर्नुहोस्, 500को रेन्ज। यदि 500को रेन्जलाई पनि ब्रेकडाउन गर्छ भने तमोरमा तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। Thank you. सर्वोत्तम भन्नुभएको छ, सर्वोत्तम कतिमा किन्दा हुन्छ भन्नुभएको छ, सर्वोत्तम है। अब सर्वोत्तम तपाईँले किनिने भने त यो रेन्ज चाहिँ ठिकै छ, तपाईँले त्यस्तो डराइहाल्नु पर्दैन होइन, यो रेन्ज चाहिँ ठिकै छ। अब यदि तपाईँले लगभग 850-55को जोनसम्म पाउनुहुन्छ भने सर्वोत्तम बाईको लागि ठिकै हुन्छ है साथीहरू। दिल्ली रामजीले एक अप एकेपिएल भन्नुभएको छ है, एकेपिएल। अब एकेपिएलमा एउटा राम्रो सेलिङ प्रेसरवाला क्यान्डल चाहिँ बनेको छ होइन। अब तपाईँले के गर्ने त भन्दाखेरि यसको स्टप लस पोइन्ट राख्ने यो एरियामा होइन। अहिलेसम्म वेटिङमा हुनुहुन्छ भने 250लाई ब्रेकडाउन गरेर क्लोजिङ बेसिसमा तल आउँछ भने एकेपिएलमा चाहिँ तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। एसडिएल 1300 उसको बाई छ, के गर्ने होला भन्नुभएको छ। एसडिएल अहिले तपाईँले एभरेज गर्दा हुन्छ है। अनिताजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. Saroj गुरुङजीले नमस्कार सर, जेबिएलबी सेल कि बाई भन्नुभएको छ, जेबिएलबी है। जेबिएलबी अहिले लघुवित्तहरूमा है, माइक्रो फाइनेन्सहरूमा अहिले साइडवेज चलिरहेछ। अब यो रेन्जमा अलिअलि सर्ट टर्मको लागि भन्दा मिड टर्म लङ टर्मको लागि चाहिँ एभरेज आउटको साइडबाट चाहिँ तपाईँले हेर्दा राम्रो होला है। अपी भन्नुभएको थियो, अपी मैले भनिसकेँ है साथीहरू। ल आङ्ग्रिका शेर्पाजीले पनि एनजिपिएल 404को डब्लुसिसी भन्नुभएको छ है। 404 भनेपछि त ठ्याक्कै टपमा किन्नु भएको रहेछ तपाईँले है अङ्ग्रिकाजी। अब किन्दा चाहिँ अलिकति कुराहरू याद गर्नुपर्छ। अब अहिले 380मा आएर क्लोजिङ दिएको छ, यदि 370भन्दा तल आउँछ भन्दा तपाईँले स्टप लसको साइडबाट हेर्नुपर्छ है एनजिपिएललाई पनि। जोशी भन्नुभएको छ एकजना साथीले, जोशी है। जोशीमा चाहिँ लगभग एउटा सर्किट लेभलमा कारोबार भएको छ होइन। जोशीले अहिले यो लेभललाई चाहिँ ब्रेकआउट गरेर गएको छ। अब तत्काल बढेर जान्छ भने तपाईँले 435सम्मको सेलिङ टार्गेट चाहिँ जोशीमा राख्न सक्नुहुन्छ है। गुड एनालाइसिस सर, एनएफएस 700 भन्दा माथि जाँदैन र सर भन्नुभएको छ। अब बुलमा त जाला, तर अहिलेलाई चाहिँ अलिकति गाह्रो गाह्रै देखिएको छ तत्काललाई। ओके, वाचिङ भन्नुभएको छ, राम्रो विश्लेषण सर भन्नुभएको छ। एचआरएल हेरिदिनु न सर भन्नुभएको छ गोविन्द थापाजीले। एचआरएल।
अब एचआरएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा एचआरएलमा पनि केही डाउनवार्डमा आएको छ, तर डाउन ट्रेन्डमा आए पनि सपोर्ट लेभलमा चाहिँ आएको छ है। तपाईँले एभरेज गर्न चाहने हो भने राम्रो जोनमा चाहिँ छ, यो ठ्याक्कै सपोर्ट एरियामा आएको छ। त्यस कारणले गर्दा यो रेन्जमा केही एभरेजको साइडबाट चाहिँ तपाईँले एचआरएललाई हेर्न सक्नुहुन्छ। अब यदि तपाईँले होइन सर्ट टर्मको लागि किन्नुभएको हो भने यदि 930 भन्दा बिलो ब्रेकडाउन गर्छ क्लोजिङ बेसिसमा भने तपाईँले स्टप लसको साइडबाट पनि हेर्न सक्नुहुन्छ है। भीमबहादुर खड्काजीले भन्नुभएको छ मेरो फर बाई सेल सर भन्नुभएको छ, मेरो माइक्रो फाइनेन्स भन्नुभयो होला है, मेरो भन्नुभएको छ होइन। अब मेरोमा पनि केही पोजिटिभ हुन खोजेको रहेछ होइन। यसको फर्स्ट सेलिङ टार्गेट त तपाईँको 730 हो। सो 730लाई यसले लगभग यसले के गर्यो, मिट गर्यो होइन, 730लाई चाहिँ मिट गरेको छ। अबको टार्गेट तपाईँले हेर्नुहुन्छ भने अब बढ्दै जाँदा अबको सेलिङ टार्गेट भनेको 770सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सर हुर्जाको भनिदिनु न भन्नुभएको छ एम कार्कीजीले है। हुर्जा हेरौँ है त। अब हुर्जा पनि अहिले बढ्दो क्रममा छ, तर बढ्दै जाँदा अहिले एउटा ठ्याक्कै रेजिस्टेन्स एरियामा चाहिँ पुगेको छ है। हुर्जा ठ्याक्कै रेजिस्टेन्स एरियामा पुगेको छ। अब यसलाई भोलि ब्रेक गरेर माथि गयो भने हुर्जालाई तपाईँले 290सम्मको सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। फर्दर यहीँबाट ब्रेकडाउन गर्न खोज्छ भने तपाईँले भोलि एकदमै वाच गर्नुहोला, तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हेर्दा राम्रो होला है। ओके, वाचिङ सर भन्नुभएको छ एकजना साथीले, जित नारायणजीले, thank you so much. SFCL target भन्नुभएको छ है, एसएफसिएल है। एसएफसिएल पनि दुई दिन केही बढ्न खोजेको थियो, त्यस पछाडि फेरि अब करेक्सन आएको छ। तपाईँले फर्स्ट सेलिङ टार्गेट भनेको 550 राख्नु होला एसएफसिएलमा है। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 550लाई राख्न सक्नुहुन्छ एसएफसिएलमा है। हाइड्रोमा सबै बढ्न राम्रो कुन कम्पनी होला हजुर भन्नुभएको छ। अनि आस्थाजीले नबिल प्लिज भन्नुभएको छ है। अब ब्याङ्किङ इन्डेक्समा त तपाईँले नबिल ब्याङ्कलाई अहिले किनेर मिड टर्म लङ टर्मको लागि राख्नुहुन्छ भने ठिक छ, सर्ट टर्मको लागि चाहिँ अहिले नातिदिनु होला है। I want भन्नुभएको छ साथीहरूले, thank you so much. र अर्को साथीले सरजी नमस्कार फ्रम न्युयोर्क भन्नुभएको छ। अर्जुन सिंहजीले I have almost 100 scripts है, अनि but with the help of all your great comments friends I am getting benefits, thank you so much, making some to thank you to all and you UMRH please भन्नुभएको छ। युएमआरएच है, युएमआरएच है। अब तपाईँले त्यति धेरै 100वटा स्क्रिप्ट राख्नु चाहिँ त्यो राम्रो हुँदैन है, तपाईँलाई एकदम गाह्रो हुन्छ। अब युएमआरएचको पनि अहिले ओभरअल ट्रेन्ड चाहिँ डाउनवार्डमा छ है। अब यो डाउनवार्ड ट्रेन्डमा भइसके पछाडि अबको फर्स्ट टार्गेट तपाईँले राख्ने हो भने चाहिँ फर्स्ट सेलिङ टार्गेट भनेको 625सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। यदि 625को रेन्जसम्म तपाईँले पुग्छ भने त्यसलाई चाहिँ एउटा प्रफिट बुकको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है युएमआरएचमा। Thank you. ल अर्को साइनको एनालाइसिस भन्नुभएको छ बसन्तजीले साइनको है, साई रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क है। अब साइनमा पनि अहिले लगभग बटम एरियाबाट केही पोजिटिभ हुन खोजेको छ होइन, यो एरियाबाट बटम एरियाबाट केही पोजिटिभ हुन खोजेको छ साइन होइन। अब यहाँबाट जान्छ भने पहिलो टार्गेट भनेको 420 र त्यस पछाडिको टार्गेट भनेको 450सम्मको साइनमा टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। ओके, वाचिङ फ्रम गौरा भन्नुभएको छ, okay thank you so much. र यसरी हेर्दाखेरि ओभरअलमा मार्केटमा तपाईँले हेर्दै पर्ने कुरा के देखियो त भन्दाखेरि अहिले केही करेक्सन भए पनि यो सम्मको करेक्सनलाई हामीले सामान्य करेक्सनकै रूपमा किन्ने अवसरकै रूपमा तपाईँले लिनुहुन्छ भने ओभरअल मार्केट ठिकै छ, त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। र तपाईँहरू पनि यसरी टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ, तपाईँहरू विदेशतिर स्वदेश जहाँसुकै भए पनि सिक्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ। जुमबाट हुन्छ, बेलुका 8 बजे हाम्रो क्लास हुन्छ र क्लास हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुप हामीले राख्छौँ। धन्यवाद।